जब चाहिँ म भित्रबाट कराइरहेको थियो, भित्रबाट छटपटाइरहेको थियो, त्यतिखेर चाहिँ मलाई कस्तो भएको थियो, म चाहिँ अब मर्छु जस्तो लागिरहेको थियो होइन। म चाहिँ मर्दाको अनुभव चाहिँ कस्तो हुन्छ त्यो पनि सोचिरहेको थिएँ होइन। अवश्य पनि त होला। म चाहिँ त्यतिखेर 4 बजीको टिकट थियो भरे घर जानलाई, अनि उता बस पार्कमै गएर बस्ने भनेको थियो सायद भनेको थियो। अनि सायद अलिकति अगाडि पछाडि भएको भए त्यस्तो हुँदैन थियो। अनि एकछिनपछि नै होस आएछ। अनि म त्यो भित्र धेरै कराउन थाल्यो, बचाऊ बचाऊ यताउता भन्न थालेँ। अनि पछि चाहिँ त्यहाँ त जुन एकजना दाइ हुन्छ माल दाइ भन्ने ट्याक्सी ड्राइभर, उहाँले मलाई त्यहाँ छ भने धेरै तल रहेछ म, अनि थाहा पाउनु उहाँले अब हुन्छ नि बिमहरूको जेनेरेटर ल्याउनु भयो होइन। आर्मी पुलिसहरू पनि आउनुभएको थियो, धेरै मान्छेहरू हुनुहुन्थ्यो, जेनेरेटर ल्याउनु भयो, ग्राइन्डरले त सरियाहरू बिमहरू काटेर निकाल्नु भएको थियो। म त्यतिखेर खाना खाँदै थियो, खाना खाँदा खाँदै नै म र प्यामलामा छापेको थियो। 12 घन्टापछि उद्धार भएर उता टिचिङमा चाहिँ उपचार भएको। 8 तले गेस्ट हाउस थियो, म चाहिँ सेकेन्ड फ्लोरमा खाना खाँदै थियो।
कुन चाहिँ
के उसले भनेको कुरा धेरै त सुन्न सकिनँ मैले, तर ऊ भित्री भित्री बोलेको थियो। अनि त को हो भनेर म रमेश भन्यो, मैले उसले चाहिँ तँको जोन रे। अनि त्यतिखेर म जोन हो भन्दा नै मलाई त कस्तो कस्तो भइरहेको थियो। तर ऊ 4 दिनपछि निक्लिँदाखेरि मलाई अब साथीहरूले भनेको ऊ बितिसकेको रहेछ। यो खुट्टालाई उकालोमा हिँड्न चाहिँ सजिलो हुन्थ्यो, ओह्रालोमा हिँड्न अलिकति गाह्रो हुन्थ्यो। अनि उकालोमा चाहिँ खुट्टा लाउँथ्यो, ओह्रालोमा चाहिँ जम्प गरेर हिँड्थ्यो।
जम्प गरेर।
अनि आइसी सिद्धको दिन चाहिँ हामीले हुन्छ नि 200-300को चटपटे बनाएर ल्याएको थियो क्या। अनि त्यति अनि चाहिँ अब सबै साथीहरू मिलेर अनि त्यतिखेर चाहिँ एकदम पिरो बनाइदिएको क्या चटपटे। अनि सबैलाई खाएर आऊ आऊ गरेर त्यो चाहिँ एकदम रमाइलो थियो, हाँस्दा हाँस्दै यताउता हुने।
नमस्कार दर्शकबिन, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ सुनौलो नेपाल र मेरो साथमा आज हुनुहुन्छ हाम्रो कुरा गर्ने क्रममा चाहिँ रमेश खत्रीजी। रमेश खत्रीजी भनेर सबैले पहिला पनि थाहा पाइसक्नुभयो होला, नामले पनि थाहा पाइसक्नुभयो होला पक्कै पनि। सो आज हामीसँग कुरा गर्ने क्रममा चाहिँ रमेश खत्रीजी हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु है त। स्वागत छ रमेश खत्रीजी हजुरलाई।
thank you, धन्यवाद तपाईँलाई।
भर्खरै बेस क्याम्प सकेर आउनुभएको छ, 2 दिन मात्र भयो केटिएम आउनुभएको।
हिजो आएको।
सो कस्तो भयो हजुरको अनुभव बेस क्याम्पको चाहिँ?
यसमा चाहिँ एउटा छुट्टै अनुभव लिने मौका पाएँ। यसमा चाहिँ मलाई साथ दिनुहुन्थ्यो फिस र विलियन, जुन चाइना हङकङको साथीहरू हुनुहुन्थ्यो, उहाँले सबै सपोर्ट गर्नुभयो र एकदम रमाइलो भयो त्यहाँ। एउटा नयाँ अनुभव, ठुल्ठुलो हिमालहरू, मलाई पनि थाहा थिएन नेपालमा पनि यति सुन्दर ठाउँ छ, यति रमाइलो ठाउँ छ भन्ने।
सो त्यो सबै कुराहरूको अनुभव लिनुभयो। सो त्यो त अनुभवको कुरा त हामी पछि गर्छौँ। सो तपाईँलाई त्यो अब हुन्छ नि बेस क्याम्प जाने सोच चाहिँ कहाँबाट आयो फर्स्टमा, त्यही सोधिहालेँ।
फर्स्ट चाहिँ मेरो एउटा सानो सपना थियो, पहिला पहिला अब स्कुल पढ्दाखेरि सरहरूले सगरमाथाको बारेमा पढाउनुहुन्थ्यो, ए ला कस्तो होला सगरमाथा, कहाँ होला होइन, यस्तो लाग्थ्यो मलाई। अब के अरे अहिले चाहिँ त्यसलाई नजिकबाट देख्दाखेरि चाहिँ एकदम रमाइलो लाग्यो। र यसमा सोच भन्दा पनि अब मेरो एउटा जाने सानो सपना पनि थियो, यसमा साथ दिनुभयो उहाँहरूले। उहाँहरूले चाहिँ भन्नुभएको थियो रमेश तिमी जान सक्छौ भन्नुभएको थियो, अँ सक्छु भन्थेँ मैले। अनि सक्छु भनेपछि अनि विभिन्न तयारीहरू गर्नुपर्ने भयो, यो आर्टिफिसियल खुट्टाहरू अनि प्र्याक्टिसहरू गरेँ।
प्र्याक्टिस चाहिँ हजुरले कसरी गर्नुभयो है, या त्यसबारे हामीलाई यसो भनिदिनुहोस्।
म चाहिँ राष्ट्रिय अपाङ्ग कोष भृकुटीमण्डपमा गएर यो खुट्टाहरू जोइन गरेँ। जोइन गरेर अनि डक्टरहरूले यसरी हिँड्नुपर्छ भनेर सिकाउनु भयो उहाँहरूले। अनि त्यही अनुसार मैले त्यो कुरालाई फलो गर्दै गएँ,
फलो गर्दै अगाडि बढ्नुभयो, सक्सेस भयो र हजुरको ड्रिम चाहिँ ट्रु भयो होइन, सब पुरा भयो।
पुरा भयो।
सो यो कृत्रिम खुट्टा जोड्नु भयो, सो कृत्रिम खुट्टाले चाहिँ हजुरलाई त्यो बेस क्याम्पसम्म कतिको मद्दत गर्यो?
यसले चाहिँ दुःख दिएन, किनकि म यसलाई राम्रो बनाएर गएको थिएँ र बाटोमा केही बिग्रिन्छ कि भनेर म यसको सामानहरू पनि लगेको थिएँ। अलिअलि बेला बेला लुचहरू भयो, त्यसलाई कस्ने कामहरू गरेँ आफैले।
सो हजुर एकदम ट्यालेन्ट मान्छे, किनभने पहिल्यै प्रिपेयर भइसक्नु भएको थियो, इनकेस केही भयो भने चाहिँ म होइन त्यसको लागि तयार भएर जानुभएको थियो।
हजुर, ब्यान्डेजहरू सबै कुराहरू रेडी पारेर लगेको थियौँ।
त्यहाँ गएर यस्तो केही भएको थियो हुन्छ नि, लाइक अलि अब यहाँ बसिरहेको मान्छेलाई त एक्कासी तपाईँ जानुभयो त्यति टाढा, सो यस्तो हुन्छ नि अनकम्फर्टेबल ऱ्यासेसहरू आउने त्यस्तो केही भएको थियो कि भएको थिएन हजुरलाई?
त्यस्तो चाहिँ भएन। मसँग गएको साथीहरूको टाउको दुख्ने, माथि अब हुन्छ नि लेक लाग्ने होइन, एकदम माथि चाहिँ त्यो कति साथीहरू त भएको थियो, तर मलाई चाहिँ त्यो भएन, किनकि मैले ब्रिदिङहरू होइन ब्रिदिङहरू गर्थेँ, त्यही भएर सायद मलाई त्यो नभएको होला, लेक लागेन।
सो तपाईँलाई त सबै कुराले साथ पनि दिन्छ भनेपछि, सो त्यहाँ चाहिँ वेदरले कतिको साथ?
वेदरले पनि राम्रो साथ दिइरहेको थियो, पानीहरू परेन, हिउँहरू पनि एक दिन मात्रै पऱ्यो, अनि त्यो अरू चाहिँ परेन, त्यस्तो राम्रो साथ दिइरहेको थियो। म लक्की थिएँ त्यतिखेर।
15 दिनको बेस क्याम्प भनेपछि त 15 दिन त्यहीँ बिताएर आउनुभयो। सो त्यहाँ जाँदाखेरि हुन्छ नि 15 दिन चाहिँ कसरी बिताउनु भयो, कतिको हिँड्नुभयो, कतिको रेस्ट गर्नुभयो?
रेस भनेको राति नै थियो, दिसभरि हिँड्नु पर्थ्यो। आधा टाइम चाहिँ खुट्टा लाएर हिँड्थेँ, आधा टाइम चाहिँ घिर्सेर हिँड्थेँ म,
आधा टाइम चाहिँ खुट्टा लाएर हिँड्छ, आधा टाइम चाहिँ बिर्सेरै हुनुहुन्थ्यो।
घिर्सेर हिँड्थेँ
सो त्यहाँ त अब तपाईँ यस्तो हात टेकेर हुनुहुन्थ्यो, चारवटा उ गरेर, चारवटा उ गरेर।
टेकेर। हजुर हजुर।
सो त्यहाँ त अब ठुल्ठुलो ढुङ्गाहरू अब उकाली ओह्राली गर्नुपर्छ, त्यो टाइममा चाहिँ कसरी गर्नुहुँदो रहेछ त?
त्यो चाहिँ मलाई यो खुट्टालाई उकालोमा हिँड्न चाहिँ सजिलो हुन्थ्यो, ओह्रालोमा हिँड्न अलिकति गाह्रो हुन्थ्यो। अनि उकालोमा चाहिँ खुट्टा लाउँथेँ, ओह्रालोमा चाहिँ जम्प गरेर हिँड्थेँ,
जम्प गरेर
झ्याप झ्याप टेक्ने अनि टक्क जम्प गरेर हिँड्थेँ। चाहिँ रमाइलो हुन्थ्यो हिँड्दा पनि। बेला बेला घाउ पनि भयो, अनि ब्यान्डेजहरू लगेको थियो, औषधिहरू पनि लगाएको थियो, सबै प्रिपेयर थियो।
प्रिपेयर भएको थियो, ड्रिम चाहिँ पुरा भयो है। ड्रिम पुरा भएकोमा चाहिँ कतिको सेटिस्फाइड हुनुहुन्छ आफू?
खुसी चाहिँ अझै ड्रिम पुरा भएको छैन, अझै नै त्योभन्दा माथि जाने म एउटा हुन्छ नि कोसिस गर्नेछु।
कतिसम्म चाहिँ जानुभयो साँच्चै त्यो एउटा
5800 समथिङ छ।
त्यतिसम्म जानुभयो?
हजुर।
सोचेको थियो कसैले यहाँबाट त कुरा आउँदाखेरि त तिमी जान सक्छौ र भन्ने क्वेसनहरू कतिको आएको थियो, त्यसलाई पुरा कसरी गर्नुभयो?
मलाई चाहिँ कति अब जस्तै जस्मिन दिदीहरू, पूजा दिदीहरू, सुनिल दाईहरू अनि रामप्रसाद हिमागाई भन्ने हुनुहुन्छ, उहाँ दाईहरूले तिमी जान सक्छौ भन्नुभएको थियो। कति साथीहरूले चाहिँ ला त जान सक्छ, सक्दैन त जान यता त भन्नुभएको थियो। अनि त्यही जान सक्यो।
जान कतिले चाहिँ सोच्नु पनि भएको थिएन, तर तपाईँले चाहिँ पुरा गरेर आउनुभयो। पुरा गरेर आउनुभएको यहाँको अनुभव चाहिँ,
हजुर। यहाँ चाहिँ सबैले गएर आइसकेपछि चाहिँ राम्रो थियो, यता पनि गएर आयो आम्मामा कसरी गयो होला भन्थ्यो। अब भित्रको साथीहरू पनि कति सोलुको साथीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग अनुभव लिइरहेको थियो। मैले कहाँ कहाँ त बाटो कस्तो छ के कस्तो छ भनेको थियो। मैले चाहिँ हुचेरमा जाने प्लान बनाएको थियो पहिला, त्यो सम्भव थिएन पनि, त्यही भएर अनि यो खुट्टा चाहिँ बाहिरबाट मगाएर अनि उ गरेको।
इन्जोय मोमेन्ट चाहिँ सेयर गरिदिनु, कतिको मजा रमाइलो भयो, कति के के गर्नुभयो?
मलाई सबभन्दा
प्र्याङ्कहरू पनि आजभन्दा प्र्याङ्क पनि गर्ने छ, त्यस्तो केही भएको थियो तपाईँहरूको त्यहाँ मोमेन्ट?
अनि त्यस्तो चाहिँ भएन, रमाइलो पनि, रमाइलो भन्दा पनि दिसभरि हिँड्ने होइन, थाकेको हुन्थ्यो, बेलुका रेस्ट गर्नु पर्थ्यो, रमाइलो पनि थिएन। तर रमाइलो चाहिँ बेस क्याम्पमा पुगिसकेपछि रमाइलो पनि भयो र अलिअलि रुने मन पनि लागिरहेको थियो।
भावुक पनि हुनुभयो।
एकदमै त्यो
भावुक चाहिँ के कारणले हुनुभयो?
भावुक चाहिँ ल म त होइन, अब पहिला पहिला लुक्लाबाट झर्दाखेरि बाटो कति धेरै लामो पनि होइन, अप्ठ्यारो पनि हुन्छ नि, म सक्दिनँ भन्ने फिल त आएन, तर त्यस्तो हुन्छ नि अलिकति अलिकति ऊ हुन्थ्यो आफूलाई। तर त्यहाँ पुगिसकेपछि चाहिँ अलिकति हुन्छ नि भावुक हुने मन लाग्यो, तर त्यतिखेर खुसी थिएँ र रमाइलो भइरहेको थियो।
भावुक 50, ह्याप्पी 50, दुइटै बराबर लेभलमा थियो।
हजुर। तर मलाई विश्वास छ जाने बेला म जान सक्छु, जो म जसरी भए पनि होइन, गुडेर भए पनि उडेर भए पनि जान्छु भन्ने चाहिँ थियो।
यसो भन्छ नि मान्छेमा जति कन्फिडेन्ट भए पनि डर भन्ने चिज चाहिँ कतै कतै लुकेको हुन्छ भन्ने हुन्छ।
लुकेको हुन्छ अवश्य पनि।
सो तपाईँकोमा चाहिँ कतिको त्यो कुरा लागु भयो?
त्यो हुन्थ्यो, साथीहरूले भन्थ्यो होइन बाटो यस्तो छ, यति लामो छ, वहाँ छ, उकालो छ, ओह्रालो छ, हिउँ छ, यता त भन्नुहुन्थ्यो। त्यतिखेर मन च्यास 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 हुन्थ्यो होइन। तर मैले त्यो कुरालाई सोचिनँ, बाटो जस्तो होस् त्यसलाई होइन त पार गर्ने त हो नि, अरू केही गर्नै पर्दैन, त्यसलाई पार गऱ्यो पार गऱ्यो पार गऱ्यो गयो।
फ्यामिलीबाट के कस्तो रेस्पोन्स आएको थियो त्यो कुराबारे?
मम्मीले चाहिँ घरबाट मम्मीले नि पहिला पहिला त कहाँ जान्छ त्यहाँ कति मान्छेहरू मरेछ यताउता यताउता भन्नुहुन्थ्यो। अनि पछि सम्झाएँ मम्मीलाई, के हुँदैन मम्मी, तपाईँले छोरा त कम त आँटेले चाहिँ अन्त मम्मीलाई झन् उ दिन्थेँ। पछि मम्मीले नै मान्नुभयो।
वैशाख 12 गतेबाट त बचेको हुनुहुन्छ, अभियसली लकी प्लस एउटा हिम्मत भएकै मानिन्छ।
मरणदेखि चाहिँ डर लागेको थिएन।
सो भर्खर एसई दिनु पनि भयो है,
म चाहिँ एसएससी दिएको भोलिपल्ट नै लुक्ला गएको थिएँ।
सो कस्तो भयो एक्जामको एक्सपिरियन्स?
इक्जाम पनि राम्रो भयो एसएससी। मैले 8 क्लासमा आएर यहाँ खगेन्द्र नवजीवन स्कुलमा जोइन गरेको थिएँ। राम्रो भयो एसएससी।
राम्रो भयो। आफूलाई एकदमै पढ्न मन लाग्ने सब्जेक्ट चाहिँ कुन चाहिँ हो?
मलाई चाहिँ साइन्सै पढ्न मन लाग्छ, इन्ट्रेस्ट लाग्छ, तर साइन्स त्यति धेरै मैले आउँदैन, तर इन्ट्रेस्ट लाग्छ। म साइन्सको जुन हुन्छ नि बाहिर बाहिर कुराहरू, पृथ्वीभन्दा बाहिर कुराहरू पनि हुन्छ होइन, त्यो चाहिँ एकदमै इन्ट्रेस्ट लाग्छ मलाई। अहिले अचम्मको कुराहरू हुन्छ नि त।
साइन्समा चाहिँ अलिकति इन्ट्रेस्ट लाग्छ। सबैभन्दा बोरिङ यो चाहिँ म सब्जेक्टै पढ्न मन लाग्दैन, म यो सब्जेक्टको बेला चाहिँ मलाई क्लासरुममै बस्नु मन लाग्दैन भन्ने पनि छ।
त्यस्तो छैन, त्यस्तो मलाई बोर लाग्ने भन्ने चाहिँ कुनै कुरा छैन होला। म जुनै टाइममा पनि फिट
सो पर्फेक्ट होइन, तपाईँ त मान्छे पर्फेक्ट, अब तपाईँको नाम पर्फेक्ट राख्दा पनि केही फरक पर्दैन। सो स्कुल लाइफको त्यो ह्याप्पी मोमेन्टहरू, क्लासमा गरेको मजाकहरू केही त्यस्तो छ एकदम याद आउने?
छ, एकदमै याद छ। एउटा याद चाहिँ छ। अनि एसएससी सिद्धको दिन चाहिँ हामीले हुन्छ नि 200-300को चटपटे बनाएर ल्याएको थियो क्या। अनि त्यति अनि चाहिँ अब सबै साथीहरू मिलेर अनि त्यतिखेर चाहिँ एकदम पिरो बनाइदिएको क्या चटपटे। अनि सबैलाई खाएर आऊ आऊ गरेर त्यो चाहिँ एकदम रमाइलो थियो, हाँस्दा हाँस्दै यताउता हुने रमाइलो थियो त्यो क्षण पनि। हाम्रो लास्ट दिन भएर नि त्यति रमाइलो गरे हो, स्कुल लाइफ सिद्धिने भएर त्यो दिन त्यति रमाइलो गरेको थियो।
ओके, त्यो दिन चाहिँ अब स्कुल लाइफ सक्यो, कलेजमा प्रवेश गर्दै हुनुहुन्छ, एक्जामको रिजल्टको प्रतीक्षामा हुन्छ। सो पिरो भन्नुभयो, पिरो खाना चाहिँ कतिको मन लाग्छ हजुर?
म चाहिँ मेरो मम्मीले चाहिँ धेरै पिरो खानुहुन्छ, म चाहिँ त्यति धेरै खाँदिनँ, खान्छ कहिलेकाहीँ जाडो भयो भने
केटी खान्छ भन्छन् है, के छ तपाईँ केटीहरूप्रति के छ, लभप्रति के छ हजुर इन्ट्रेस्ट?
सायद। छैन छैन
छैन? किन इन्ट्रेस्टै मरेको हो कि के हो कि लेडिजहरू देख्ने बित्तिकै हेर्दैन होइन त्यो टाइपको हो कि के हो?
होइन, त्योभन्दा पनि त्योतिर ध्यान गएको छैन अहिले त्यस्तो।
सो टाइम आउँदैछ, सबै कुराको टाइम आउँछ होइन। अब भर्खरै एसईई दिनुभयो, अब कलेज 11, 12 पनि। सो कलेजमा गएर कुन चाहिँ सब्जेक्ट पढ्ने, पछि के चाहिँ बन्ने हजुरको सपना छ?
म चाहिँ IT पढ्ने भन्ने मेरो एउटा सानो सपना छ, किनकि मलाई आइटीमा एकदमै इन्ट्रेस्ट लाग्छ। सायद अब मैले 11, 12 पास गरेँ भने IT नै पढ्छु होला।
IT पढ्नुभयो, आइटीको स्कोप चाहिँ नेपालमा धेरै छैन भनिन्छ होइन, फेरि तपाईँ IT नै पढ्ने सोच्नुहुन्छ कि पछि बाहिर विदेश जाने सोच छ कि नेपालमै बसेर केही गर्ने सोच छ हजुर?
त्यति धेरै सोचेको चाहिँ छैन, तर मैले IT नेपालमा जति छ त्यति पढ्छु।
सो
त्योभन्दा पनि अब मलाई बढी नै मैले गर्न सकेँ भने अभियसली त्यतिखेर मिल्ला।
यस्तो तपाईँ हजुर कुरा सुन्दाखेरि चाहिँ हजुर चाहिँ आफ्नो सपना चाहिँ पुरा गर्छु नै भन्ने टाइपको हुनुहुन्छ।
अवश्य पनि जो मैले जति पनि अब मैले जुन पनि अहिलेसम्म मैले जुन एउटा टार्गेट राखेको छु त्यो टार्गेट चाहिँ सक्सेस भएको छु।
तपाईँ चाहिँ हाम्रो नेपाली दाजुभाइहरू जति पनि अशक्त हुनुहुन्छ, जो पनि सक्षम हुनुहुन्छ, उहाँको तपाईँ प्रेरणाको स्रोतै हुनुहुन्छ होइन, उहाँलाई तपाईँ के भन्नुहुन्छ हजुरको यो हिम्मतलाई लिएर चाहिँ?
म चाहिँ के भन्न चाहन्छु भने उहाँहरूले जुन अब मलाई देखेर जुन एक्सन जुन एउटा हुन्छ नि आर्ट लिनुहुन्छ, त जुन अब हुन्छ नि जुन आर्ट ममा मात्रै होइन धेरैमा पनि आर्ट हुन्छ होइन, सबै मान्छेमा एउटा प्रतिभा लुकेको हुन्छ अवश्य पनि। ममा पनि त्यस्तै प्रतिभा लुकेर नै अहिले बेस क्याम्प पुगेर आउन सक्यो होला। सबै मान्छेमा अब हुन्छ नि छुट्टा छुट्टै प्रतिभा हुन्छ, सबैमा एउटै हुनुपर्छ भन्ने छैन होइन। सबै आफूले आफूले स्ट्रङ हुनुपर्छ, आफूले एउटा हुन्छ नि हिम्मत नहार्ने होइन, आफूले गर्छु भनेपछि गर्ने गर्ने क्या, त्यसमा किन कठिनाइ किन नआओस्, एक दिनमा नसकेला दुई दिनमा नसके तिन दिनमा त अवश्य पनि सकिन्छ। भन्न चाहन्छु त्यही अब हिम्मत कहिले पनि नहार्ने होइन, आफूलाई स्ट्रङ सम्झिने, आफूलाई माया गर्ने, जिन्दगीलाई माया गर्ने, त्यही हो।
ओके, सो 2072 वैशाख 12 गते चाहिँ विनाशकारी भूकम्पले गर्दा चाहिँ हजुरको यो अवस्थामा आइपुग्नु भयो होइन। सो त्यो क्षणलाई चाहिँ अब यो 2076मा चाहिँ कसरी स्मरण गर्नुहुन्छ?
हजुर मैले चाहिँ त्यो कुरालाई धेरै त सम्झिँदैन, कहिलेकाहीँ याद आउँछ होइन, तर त्यतिखेर बिर्सिने अब त्यो कुराहरू बिर्सिने मसँग बाटोहरू धेरै छ, किनभने मसँग साथीहरू छ होइन, मलाई हौसला दिने, आँट दिने, उहाँहरूसँग रमाइलो गर्छु। त्यो कुराहरू बिर्सिनलाई त्यो कुरा अब वैशाख 12 गते भनेको म त्यतिखेर खाना खाँदै थियो, खाना खाँदा खाँदै नै म र प्यामलामा छापिएको थियो। 12 घन्टापछि उद्धार भएर टिचिङ उता टिचिङमा चाहिँ उपचार भएको।
सो हजुरको साथी पेम्बालाई, तपाईँलाई मात्रै भएको कि पेम्बा हजुरको साथीलाई पनि?
अनि उसलाई केही पनि भएन, उसलाई 6 दिनपछि उद्धार गरिएको थियो। ऊ चाहिँ अब धेरै चर्चामा आएको थियो त्यतिखेर, उसलाई केही पनि पछि 6 दिनपछि ऊ उद्धार भएको, केही पनि भएन, ऊ चाहिँ घिउ खाएर बाँचेको भन्ने न्युजहरू आइरहेको थियो
6 दिनपछि, 6 दिन आउँदा उहाँलाई केही पनि भएन। के तपाईँमा चाहिँ घिउको कमी भएर कि?
सायद।
अनि हजुर त सेकेन्ड फ्लोर कति तल्लाकोमा र कुन चाहिँ फ्लोरमा हुनु,
8 तले गेस्ट हाउस थियो, म चाहिँ सेकेन्ड फ्लोरमा खाना खाँदै थियो,
कुन चाहिँ ठाउँमा भएको थियो यस्तो?
बालाजु बस पार्क।
बालाजु बस्दाको 8 बिल्डिङमा हजुर सेकेन्ड फ्लोरमा भएर खाना खाने टाइममा आज खाना के एक गाँस दुई गाँस
हजुर होइन, भर्खर मुछेर भर्खर खान लागेको थियो, भर्खरै
गाँसले पनि साथ दिएन भने मिल्दैन है क्या है यो कुरालाई।
दिएन। अवश्य पनि त होला। म चाहिँ त्यतिखेर 4 बजेको टिकट थियो भरे घर जानलाई, 12 बजे भित्ता लागेको, 11:30 12 बजे।
घर जाने सोचमा हुनुहुन्थ्यो, सपिङहरू के गरिसक्नु भएको थियो?
सपिङहरू गरेको थियो, घर मम्मी बुवाहरूले कोसेलीहरू पनि किनेको थियो।
म र एउटा जोन भन्ने मेरो साथी थियो, मसँगै काम गर्ने नेपाली, जो ऊ र म प्लानहरू बनाएको थियो, कपडाहरू किनिरहेको थियो, यताउता सबै कुरा रेडी पारेर बसिरहेको थियो। हामी भर्खर खाना खाएर बाहिर निस्किने, साथीहरूलाई भेट्ने, अनि उता बस पार्कमै गएर बस्ने भनेको थियो, सायद भनेको थियो। अनि सायद अलिकति अगाडि पछाडि भएको भए त्यस्तो हुँदैन थियो।
त्यस्तो नहुनु नै रहेछ र त तपाईँ बस्नुभयो। सो होस त्यतिखेर हजुरको होस चाहिँ हस्पिटल लगेपछि आएको कि होस चाहिँ के थियो तपाईँको?
होस चाहिँ एकछिन जब भुइँचालो आएको थाहा छ मलाई होइन, अनि म भागेको पनि थाहा छ, लडेको चाहिँ थाहा छैन होइन। अनि एकछिनपछि नै होस आएछ। अनि म भित्र धेरै कराउन थाल्यो, बचाऊ बचाऊ यताउता भन्न थालेँ। अनि पछि चाहिँ त्यहाँ त्यो जुन एकजना दाइ हुन्छ माल दाइ भन्ने ट्याक्सी ड्राइभर, उहाँले मलाई त्यहाँ छ भने थाहा धेरै तल रहेछ म, अनि थाहा पाउनु उहाँले अब हुन्छ नि बिमहरूको जेनेरेटर ल्याउनु भयो होइन, आर्मी पुलिसहरू पनि आउनुभएको थियो, धेरै मान्छेहरू हुनुहुन्थ्यो, जेनेरेटर ल्याउनु भयो, ग्राइन्डरले त सरियाहरू बिमहरू काटेर निकाल्नु भएको थियो।
सो त्यो सम्झिँदाखेरि आफ्नो आँखामा आँखा कहिले रसाएको छ अहिले?
छैन छैन, त्यो कुरा सम्झेर कहिले कहिले मात्रै, त्यस्तो चाहिँ सम्झिँदैन
कि सो हस्पिटल गएपछि नै पछि चाहिँ होस आएको हो त्यसपछि?
होइन। उता टिचिङमा गइसकेपछि चाहिँ म त्यहाँ पुगेको थाहा छ होइन, त्यसपछि चाहिँ 3 दिनपछि होस आएको,
सो हजुरलाई थाहा थियो खुट्टा आएको छैन?
थाहा थिएन मैले, होस आइसकेपछि थाहा पाएको।
जब त्यो ढलिसके पछाडि तपाईँ चिच्याएर मलाई बचाऊ भन्नुभयो, त्यो अवस्थाको क्षणलाई कसरी सम्झिनुहुन्छ?
जब चाहिँ म भित्रबाट कराइरहेको थियो, भित्रबाट छटपटाइरहेको थियो, त्यतिखेर चाहिँ मलाई कस्तो भएको थियो, म चाहिँ अब मर्छु जस्तो लागिरहेको थियो होइन। म चाहिँ मर्दाको अनुभव चाहिँ कस्तो हुन्छ त्यो पनि सोचिरहेको थिएँ होइन। तर मलाई बाँच्छु भन्ने विश्वास थियो, तर म बाँच्छु भन्ने मलाई एउटा मलाई के पनि भएको छैन, बाँच्छु भन्ने त्यही बेलामा सोच आउँथ्यो। बेला बेला मर्छु होला, मर्दाको अनुभव चाहिँ कस्तो हुन्छ त्यो पनि सोच्थेँ। मलाई मेरो भन्दा नि म बढी पिर चाहिँ घर परिवारको लागिरहेको थियो। मलाई थाहा थिएन कि त्यो भुइँचालो हो भन्ने कुरा। मैले त
कल्पनामा पनि नसोचे।
कल्पना सोचेको भुइँचालो नि यत्रो ठुलो हुन्छ, घरहरू भत्काउँछ भन्ने थाहा थिएन।
तपाईँले फ्यामिलीलाई चाहिँ सोच्न भ्याउनु भएछ, तपाईँसँगै भएको साथीलाई चाहिँ कसरी उद्धार गर्नुभयो?
मसँगै भएको साथी जुन र म घर जाने भनेको साथी थियो, त्यो साथी र म भित्रभित्र बोलेको, ऊ पनि होइन भित्र बोलेको, ओइ त होइन म बचाऊ बचाऊ भनेको पनि बचाऊ बचाऊ भनेर भित्रभित्रै अलिअलि सुन्दो रहेछ होइन। के उसले भनेको कुरा धेरै त सुन्न सकिनँ मैले, तर ऊ र भित्रभित्रै बोलेको थियो। अनि त को हो भनेर म रमेश भन्यो, मैले उसले चाहिँ तँको जोन रे। अनि त्यतिखेर म जोन हो भन्दा नै मलाई त कस्तो कस्तो भइरहेको थियो। तर ऊ 4 दिनपछि निक्लिँदाखेरि मलाई अब साथीहरूले भनेको ऊ बितिसकेको रहेछ हस्पिटलमा।
तपाईँको साथी चाहिँ मरिसक्यो,
जोन जुन मसँग घर जाने भनेको साथी थियो ऊ चाहिँ बितिसकेको रहेछ।
उसलाई सम्झेर के कतिको फिल गर्नुहुन्छ? सँगै भएको साथी यसरी मर्दाखेरि
अवश्य पनि उसँग जति हामी पहिला काम गर्थ्यौँ, सँगै काम गर्थ्यौँ होइन, गाइडसँगै गर्थ्यौँ, धेरै रमाइलो क्षणहरू थियो उसँग, जस याद आउँछ।
निकै मिस गर्नुहुन्छ।
अवश्य पनि एकदम मिल्ने साथी पनि थियो।
अनि ऊ त मरिहाल्यो, अब तपाईँ अझ बाँचेर यति गर्नुभएको छ, त्यसमा चाहिँ के भन्नुहुन्छ?
म चाहिँ यति भन्न चाहन्छु, मृत्युदेखि डराएर केही पनि हुँदैन। मृत्युलाई अवश्य पनि मृत्युसँग जुझ्न सक्नुपर्छ मान्छेले। मृत्यु भनेको जो कसैलाई पनि जतिखेर पनि एक्सिडेन्ट भन्ने कुरा जतिखेर जो जसैलाई पनि हुनसक्छ। यो कुरालाई चिन्ता गरेर यस्तो भयो उस्तो भयो भनेर चिन्ता गर्नु चाहिँ सायद राम्रो चाहिँ होइन।
ओके, सो त्यो त तपाईँले आफू तपाईँबाट सिक्ने मान्छेहरूलाई भन्नुभयो। सो आफ्नो फ्यान फलोवरलाई चाहिँ के भन्न चाहनुहुन्छ भाइलाई?
म चाहिँ के भन्न चाहन्छु, म चाहिँ साथीभाइहरूलाई, आफ्नो नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने, हाम्रो जुन डिसेबल, म चाहिँ बेस क्याम्पमा मात्रै नपुगेर म चाहिँ एउटा राम्रो स्विमर, म स्विमिङ पनि गर्छु, बास्केटबल, क्रिकेट पनि खेल्छु। यसमा चाहिँ सबैले माया गरिदिनुहुन्छ, हाम्रो स्पोर्ट क्षेत्रलाई साथ दिनुहुन्छ, त्यही भन्न चाहन्छु।
भावी योजना के?
मेरो योजना अब त्यही अब स्विमिङमा राम्रो गर्ने, बास्केटबलहरूमा राम्रो आफ्नो पर्फर्मेन्स देखाउन सकौँ र आफ्नो पढाइलाई पनि अगाडि बढाउँ।
हस्, thank you so much हामीसँग कुरा गरिदिनु भएको, टाइम मिलाइदिनु भएको।
Thank you so much तपाईँहरूलाई पनि, हाम्रो सुनौलो नेपाललाई पनि धेरै धेरै धन्यवाद।
अनि रिगार्डिङ अब रमेशको बारेमा कुरा गर्दा चाहिँ अब ऊ चाहिँ भूकम्पपछि जब उसको दुइटै खुट्टा चाहिँ अब एमपिटी गर्नु पऱ्यो। त्योभन्दा पछाडि चाहिँ ऊ चाहिँ like being a young guy, ऊ चाहिँ लाइक एकदम हलुका होइन, अनि स्पोर्ट्समा अनि यस्तो एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा चाहिँ अलिक बढी इन्ट्रेस्टेड भएको मान्छे हो। अनि यो अब एभरेस्ट बेस क्याम्पभन्दा पहिला पनि उसले चाहिँ लाइक रिप्रेजेन्टिङ नेपाल, ऊ चाहिँ जापान र कोरियामा पनि स्विमिङको लागि नेपालमा त्यतिखेर फर्स्ट भएर ऊ चाहिँ त्यतिखेर उता ट्रेनिङमा पनि गएको थियो। अब बियोन्ड that अब चाहिँ बुगी वुगीमा पनि एकचोटि डान्स कम्पिटिसनमा चाहिँ एज अ गेस्ट अपियरेन्स त्यहाँ पनि ऊ गएको थियो। सो यो सबै कुरा हेर्दा के हो भने लाइक उसले भनौँ एउटा डिसेबिलिटी हुँदा हुँदा पनि अनि एउटा like as a normal being उसले चाहिँ जस्तो यस्तो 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 एक्टिभिटिजहरूमा चाहिँ पहिलादेखि नै इन्भल्भ भइरहेको थियो। अनि ऊ आफैमा पनि अलिकति स्मार्ट होइन, अलिकति आफै लाइक हुन्छ नि इनिसिएसनहरू आफै लिने, like most of the people डिसेबिलिटीलाई के हुन्छ भने अलिकति त्यस्तो भइसके पछाडि अनि अलिकति रिकभर हुन अलिक टाइम लाग्छ। तर उसलाई चाहिँ लाइक ऊ अर्थक्वेकमा चाहिँ डिसेबल भयो भनौँ न, ऊ चाहिँ उसको एमपिटी गर्नु पऱ्यो हो। त्योभन्दा पछाडि लाइक विदिन 5-6 मन्थ ऊ अलरेडी रिकभर भइसकेको थियो। एज अ नर्मल बिङ उसले चाहिँ लाइक हुन्छ नि आफूलाई कसरी मुभ अन गर्ने अनि आफूलाई कसरी चाहिँ उसले चाहिँ एज अ नर्मल आफ्नो लाइफ चाहिँ कसरी क्यारी अन गर्ने भन्ने कुरामा चाहिँ ऊ आफैमा अझ बढी कन्सियस थियो होइन। त्योमा चाहिँ अब योभन्दा पहिला पनि उसले चाहिँ यस्तो एक्स्ट्रा करिकुलर एक्टिभिटीमा चाहिँ आफै पनि इन्भल्भ र यस्तो एडभेन्चर्समा चाहिँ अलिक बढी कसरी आफूलाई चाहिँ इन्भल्भ गराउन सकिन्छ भन्ने कुरामा चाहिँ उसले पहिलादेखि नै वर्क गरिरहेको थियो। अब यसमा पनि अब हामीले सपोर्ट गर्नुभन्दा पछाडि पनि उसले आफै पनि अनि अलिकति इनिसिएसन लिने, मान्छेहरूसँग कुरा गर्ने, लाइक आफूलाई कसरी आफै सपोर्टहरू कलेक्ट गर्न सकिन्छ त्यसमा अलिकति बढी वर्कआउट गर्ने पनि गर्थ्यो उसले। अनि यही सन्दर्भमा चाहिँ उसले हङकङको हाम्रो फिस र विलियम दुईजना चाहिँ उसलाई भेटाएर पछि उसले नै मलाई ल्याएर इन्ट्रोड्युस गराइदिएको थियो होइन। अनि उहाँहरू चाहिँ सँगै अनि एभरेस्ट बेस क्याम्पमा चाहिँ अनि एज अ ट्रेकिङ जाने भनेर प्लानहरू भयो। अब इनिसियल फेजमा चाहिँ अब भनौँ न दुइटै खुट्टा नहुँदा विलचेयरमा त डेफिनेटली त्यो रुटमा पोसिबलै थिएन। त्यो माथि पछाडि अब आर्टिफिसियल लेग लगाएर जाने अथवा तपाईँको कल्चरहरू लिएर जाने भन्ने कुरा पनि स्टिल लाइक सबै कुरामा कन्फ्युजन थियो, किनभने त्यो रुटमा एक्सपिरियन्स भएकै मान्छेहरू पनि हामीसँग एकदम कम भएको हुनाले उनीहरूसँग आइडिया सेयरिङको पनि चान्सहरू हामीसँग एकदम कम थियो। बट स्टिल अब हाम्रो जो चाहिँ ट्रेकिङ गाइडहरू हुनुहुन्थ्यो उहाँहरूसँग हामीले कन्सल्ट गऱ्यौँ र अलिकति एकजना चाहिँ उहाँको ठ्याक्क नाम चाहिँ मैले बिर्सेँ, उहाँ चाहिँ अलरेडी ब्रिटिसको पहिला आर्मी हुनुहुन्थ्यो, जसको चाहिँ उहाँले पनि लाइक उहाँको पनि उहाँ नि एमपिटी नै हो, बट स्टिल उहाँले सेभरल माउन्टहरू अलरेडी क्लाइम्ब गरेर अहिले चाहिँ माउन्ट एभरेस्टको लागि चाहिँ उहाँ प्लान गर्दै हुनुहुन्थ्यो। र फर्चुनेटली उहाँ पनि यहाँ आउनु भएको थियो र उहाँहरूको इन्टरेक्सन भइसके पछाडि अनि इभन उहाँलाई उसलाई चाहिँ अब आर्टिफिसियल लेग चाहिँ उहाँले नै सपोर्ट गर्नुभएको थियो। त्यो फिस र विलियम दुईजनाले चाहिँ लाइक सँगै जाने एज ग्रुपमा, अनि हाम्रो दुईजना पोर्टर, एकजना टुर गाइड र दुईजना उनीहरू इन्क्लुडिङ ऊ, यो टिम भएर चाहिँ उहाँहरू जानुभयो। अनि बिचमा मैले उहाँको पिक्चर्सहरू पनि हेरिरहेको थिएँ, कतै अब भनौँ खुट्टाहरू लाएर कतै चाहिँ निकालेर लाइक हुन्छ नि नेचुरली आफै कुन ठाउँमा यसरी चाहिँ कुन घोडा चढेर पनि कति ठाउँमा ट्राभल गरेर लाइक समहाउ आफ्नो डेस्टिनेसन चाहिँ पुगेर नै आयो होइन। बिचमा एउटा कन्फ्युजन पनि थियो, हाम्रो त प्लान केसम्म भएको थियो भने इनकेस उसले नसक्ने हो भने चाहिँ अन the way नै उसलाई रोकेर हुनसक्छ घोडामा राखेर लैजाने, सकेन भने पनि उसलाई चाहिँ बाटोमा कतै रोकेर अरूको टुर चाहिँ कम्प्लिट गरेर पछि उसलाई बोकेर आउनु भन्ने कुरा थियो। अब मेन चाहिँ अब उसको आफ्नो गुडविलले गर्दा भनौँ एउटा खालको आफ्नो एउटा जुन सेल्फ उसलाई आफ्नो कन्फिडेन्स थियो त्यसले गर्दा चाहिँ लाइक फाइनली सक्सेस नै भयो होइन। 16 डेज लङ ट्रिप भएको थियो। अनि I think like यो चाहिँ काइन्ड अफ इक्जाम्पल हो, होपफुली यही कुरा एउटा नन डिसेबलले गर्दा त्यसको इम्प्याक्ट यति स्ट्रङ हुन्थेन होला, तर एउटा लाइक विलचेयर युजर जसको दुइटै खुट्टा छैन उसले गएर त्यो लेभलमा अनि ट्रेकिङ 17 दिनसम्म गरेर फर्किनु भनेको लाइक यो चाहिँ lot of people who are on wheelchair जसलाई चाहिँ भनौँ न बिङ अ डिसेबल म चाहिँ अलिक गर्नु सक्दिनँ भन्ने खालको मान्छेहरूलाई चाहिँ यो चाहिँ राम्रो इक्जाम्पल पनि हो जस्तो लाग्छ मलाई चाहिँ। उसले आफ्नो एउटा इन्ट्रेस्टलाई आफ्नो एउटा एडभेन्चरस एउटा एम कम्प्लिट गर्यो, यो एउटा पार्टमा छँदैछ। तर यसको लाइक सेकेन्ड पार्टमा चाहिँ लाइक ऊ जस्तो लाइक नम्बर अफ पिपल्सलाई चाहिँ यो गुड मोटिभेसन, एउटा इन्सपिरेसन होइन, र लाइक वे अफ करेज पनि भयो जस्तो लाग्छ मलाई यो चाहिँ। So it was a good trip होइन उसलाई चाहिँ।
सो अब उहाँलाई अझै के छ उहाँको अझ फर्दर प्लानहरू? अझै अब उहाँ त बेस क्याम्प गरेर आउनुभयो, स्विमिङमा पनि एकदमै बेस्ट हुनुहुन्छ, डान्सदेखि सबै कुरामा।
या
सो अब अरू केही प्लान छ उहाँको?
उसको मैले देखेँ है लाइक ऊ चाहिँ मेरो भाइ जस्तो हो होइन, किनभने लाइक उसलाई मलाई सायद उसलाई जति मायाको छ त्यहाँबाट म गाली दिन्छु होइन, उसलाई त्यो कुरा एकदम फिल भएर पनि भइरह होला अहिले चाहिँ। अब मलाई चाहिँ के लाग्छ भने लाइक मान्छेले लाइफमा एउटा राइट ट्र्याक चाहिँ चुज गर्नुपर्छ होइन। म अलिकति गाउनु पनि जानु होला, अलिकति नाच्नु पनि जानु होला, अलिकति ड्रामा पनि कन्फिडेन्ट होला, अनि सबै काम मैले गर्नु सकेन म फेरि म पर्फेक्ट चाहिँ केमा पनि हुँदैन। त्यो भएर लाइक उसले आफ्नो एउटा ठिक छ यो त एडभेन्चर्स हो, ट्रेकिङ काइन्ड अफ एडभेन्चर्स, किन यही नै जब भन्ने चाहिँ हुँदैन। अन्त बियोन्ड that ऊ स्विमिङमा पनि छ होइन, बास्केटबल पनि राम्रो खेल्छ, इभन म्याराथनमा हामीले बिआई विलचेयर म्याराथन भनेर एभ्री इयर हामीले अर्गनाइज गर्थ्यौँ। ऊ लास्ट टाइम थर्ड भएको थियो, यो चाहिँ ऊ सेकेन्ड भयो, लाइक त्यसमा पनि इम्प्रुभमेन्ट छ। लाइक उसको लाइक लट अफ डिभिजन छ होइन, तर एक्ज्याक्ट लाइक चाहिँ केलाई चाहिँ आफ्नो करियर बनाउने, केमा चाहिँ आफू फोकस गर्ने होइन। उसले बिचमा पढाइ पनि उसले कति वर्ष रोकेको थियो, अहिले आएर उसले इभन एसईको इक्जाम्पल दियो, इक्जाम दियो, होपफुली त्यो इक्जाम पनि राम्रै भएको छ होइन। सो यति धेरै अब भनौँ मल्टी वेमा चाहिँ सँगै जानु खोज्दा होइन तपाईँको हुनसक्छ त्यो गर्नुभन्दा बेटर एउटै फिल्डमा फोकस गरेर त्यसमा चाहिँ लङ वे सोद्धा चाहिँ त्यो चाहिँ बढी बेनिफिसियल हुन्छ होला। It doesn't mean कि लाइक होइन तपाईँले ट्रेकिङमा जस्तो ट्रेकिङ गइरहन्छ is a different part, त्यो त डेफिनेटली जसले पनि गर्नुसक्छ होइन। एउटा मान्छेले जो डक्टर होला उसले त्यो is a different part होइन, त्यो चाहिँ उसको एज अ जब होइन एज अ एडभेन्चर्स उसलाई लिइरहेको छ, त्यो गर्नु सकिन्छ। तर त्योभन्दा बाहेक चाहिँ I think like you need to really focus on होइन वान थिङ क्या, एउटा कुनै एउटा पर्टिकुलर ठाउँमा चाहिँ फोकस गरेर त्यसमा चाहिँ आफ्नो करियर खोज्यो भने he can do that, किन त्यो एउटा आफ्नो गर्न सक्छु भन्ने एउटा जुन कन्फिडेन्स लेभल छ त्यो एकदम स्ट्रङ छ उसको होइन। अनि I think like is a very good element that any should have, any should one have help होइन।
सो उसको राम्रो छ त्यसमा चाहिँ। तर बेसिक कुरा भनेको चाहिँ अब कुनै एउटा पर्टिकुलर सेगमेन्टमा चाहिँ फोकस गरेर त्यसलाई चाहिँ एज आफ्नो करियर डेभलप गर्यो भने त्यो चाहिँ सबभन्दा बेटर चाहिँ त्यो हुन्छ होला।
ओके, सो धेरै वर्ष तपाईँहरू चाहिँ अब भाइ नै बनाइसक्नु भएको छ, सो एउटा कुन चाहिँ ट्र्याकमा गयो भने चाहिँ बेस्ट हुन्छ भने तपाईँको आफ्नो
4 इयर्स जस्तो भयो अहिले। सी अब त्यसमा चाहिँ मेरो के हो भने मैले भने त लाइक ऊ चाहिँ उसको सबै कुरा राम्रो छ होइन। जस्तो ऊ स्विमिङमा फर्स्ट टाइम जापान गएको थियो, ऊ यहाँ फर्स्ट भएर गएको हो होइन, किन ऊ फर्स्ट हुन्छ, he was the best होइन। त्यहाँ म्याराथन ऊ त्यस्तै राम्रो छ, बास्केटमा उसको त्यस्तो राम्रो छ, डान्सिङमा अब बुगीमा गएर पार्टिसिपेट गरेर आयो होइन। अब हामीले चिनेको सकमा अब एभरेस्ट बेस क्याम्पसम्म पुगेर आयो, like everything is good for him क्या। अब मेन कुरा चाहिँ उसको इन्ट्रेस्टको कुरा अब चाहिँ उसलाई चाहिँ केमा चाहिँ म बेटर गर्न सक्छु जस्तो लाग्छ। आफ्टर अल लाइक भनौँ न, अब उसले त लाइक अब करियर सोच्ने भनेको like is not just about होइन वान एम होइन, त्यसमा चाहिँ अब त्यो धेरै कुराहरू इन्क्लुड हुन्छ, उसको फ्यामिली होला होइन, अब आफ्नो भोलि दिन कसरी आफूलाई सस्टेन गर्ने, किनभने भोलि दिन सधैँलाई उसलाई कसरी सपोर्ट गर्ला नगर्ला, आफू चाहिँ कसरी स्ट्रङ हुने, यो मल्टिपल कुराहरू छ होइन। यो सबै कुरालाई एनालाइसिस गरेर केमा चाहिँ आफूले बेस्ट गर्न सक्छु जस्तो लाग्छ त्यो चाहिँ उसले चुज गर्ने कुरा हो होइन। किनभने उसले अहिलेसम्म जे गरिरहेको छ सबमा is like doing good होइन, तर वान बेस्ट केमा गर्नु सक्छ द्याट त्यो त उसले आफै डिसाइड गर्दा चाहिँ त्यसको रिजल्ट चाहिँ बेटर हुन्छ होला।
Okay, thank you so much sir.
Thank you, pleasure.